पानी हालेर राम्रोसँग पखाल्नुपर्छ है। पानी नै हालेको छ, पानी हाल्यो भने त्यत्रो पानीको
आउने गफ गर्ने बस्ने।
त्यही भएर त यसलाई टोक्छ नि त
नौ बजे जाने यहाँ।
पाके खाम्ला।
होइन,
गफ गरेर
त्यो सूचनाहरू जे हामीले त्यही अनुसार चल्ने। हुनसक्छ बिचमा।
गरेर फोन गरेर फेरि त फोन पनि कुरा गर्न पाउने हो कतै कतै। ए, म पठाउ बोलाएर आउँदैछु।
केटा हेर, तिम्रो आएको छैन अस्ति, हेरेनौ? हेऱ्यौ? हेरिसक्यो? तिम्रो फोटै राख्दैछु म।
मान्छेको मुख देख्दैन।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ।
हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको। लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमको।
खाइदिइहाल्यो। निकै धेरै चिज पो रहेछ त है। हाम्रो उप। इधर देखो भाइ। खाऊ, खाऊ, खाऊ। राङखानीको कलाकार। अहिले गाउन नाच्न लगाउनुपर्छ है। अस्तिको 70 केजी सुँगुरले पनि भएन र आज फेरि होइन। यो राम्रो भयो त।
तर मैले यो मन पराइनँ। मैले छ लगिदिएको थिएँ।
होइन, यो राम्रो छ, काट्नै सकिनँ।
खिचेछु। सबैको खिचेछु।
यो टोक्दा त बडा रस आउँछ, नाच्ने। अब यति आएपछि शक्ति आउँछ।
अब यो नचाप्ने भयो।
ज्यान तातियो।
तातियो अब। अब नसा फुल्छ।
अझ अर्को तताउने भए हुन्थ्यो।
अलि यति भए हुन्थ्यो, तताउनु।
धेरै होइन, यति।
यति।
लिएर हिँड भन्थ्यो, म त।
ए, बिर्स्याएको भए।
ए मोनलिस, किन ढिलो? किन ढिलो हो?
हजुर हजुर, सभासद भएर यसो ढिलो गरेँ मैले।
सभासद।
क्षमा चाहन्छु है हजुर। अर्कोचोटि भोट पाइन्न भन्ने डर भइसक्यो।
प्रमुख अतिथि होला।
सभासदलाई त यसो
प्रमुख अतिथि हो।
हजुर। नमस्कार।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ। हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चढी नाचेको। ढल्किँदै गएछ, ढल्किँदै गएछ। हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चढी।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ। हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको।
चैत्र 16 गते शनिबारका दिन हाम्रो बागलुङ राङखानी मगर समाज काठमाडौँद्वारा आयोजित आज दोस्रो वनभोज कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र राङखानी मगर समाजको तर्फबाट सम्पूर्णलाई पुनः झोरले नमस्कार भन्न चाहन्छु। र हामीले सानो छोटो औपचारिक कार्यक्रम गर्न लागिरहेका छौँ। नगरौँ कि भन्ने पनि सोचाइ थिएँ, तर गर्दाखेरि बेटर हुन्छ भन्ने सबैको सुझाव आयो। त्यसैले यसै क्रममा हाम्रो आजको यो दोस्रो वनभोज कार्यक्रमको हामी आसन ग्रहण गर्न लागिरहेका छौँ। यसमा आसन ग्रहणको क्रममा, यस वनभोज कार्यक्रम ग्रहणको क्रममा म सिधा सिधा कुरा गर्छु है, छोटो, रमाइलो धेरै गर्ने हो, तर रमाइलो चाहिँ आफै गर्ने है। यो रमाइलो भन्ने कुरा चाहिँ अर्काले गरिदिने होइन, सबैले आफै रमाइलो गर्ने, आफै रमाइलो हुन्छ। र यस दोस्रो वनभोज कार्यक्रमको राङखानी मगर समाजद्वारा आयोजित दोस्रो वनभोज कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस समाजका अध्यक्ष श्री देवेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा यस राङखानी मगर समाज काठमाडौँका सल्लाहकार, सफल व्यवसायी, हामीले सधैँ सल्लाह दिइरहनुहुने, सुझाव दिइरहने हुने आदरणीय दाजुलाई आजको प्रमुख अतिथिको आसन गरिदिनु हुन श्री ऋषि पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि।
होइन, नानी त खेल्छ के?
आसन ग्रहणकै क्रममा यस बागलुङ राङखानी मगर समाजका सदस्य, मनकी धनी, सबैलाई असाध्यै आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर माया बोलीले बोलाउनुहुन्छ हाम्रो आदरणीय मेरो फुपू, हामी सबैको मनकारी श्री रूपा राणाज्यूलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता आउनु होला यता। रूपा शिरीष राणा।
मनको रूपा।
भाइहरूको दिदी।
दिदी। भदैनी, भदैनी।
धन रूपा। धन रूपा है।
मन रूपा होइन, धन रूपा।
धन रूपा हो।
उहाँलाई चाहिँ मैले किन मनकारी भनेको भन्दा, हामी मिटिङहरू बस्यो होइन, मिटिङ बस्दाखेरि जहिले पनि सल्लाह सुझाव पनि दिनुहुन्छ। अनि मनकी धनी किन भनेको भन्दा खाजाको पैसा नि तिर्दिनुहुन्छ कि।
फेरि यो स्टललाई लाग्ने पैसा, टिकटको पैसाहरू पनि ठिकै छ म तिर्दिन्छु भन्नुहुन्छ। त्यस्तरी मनकी धनी पनि हुनुहुन्छ कि। र फेरि सबैलाई असाध्यै मायालु तरिकाले पनि हामीलाई बोलाउनुहुन्छ। त्यसैले हाम्रो चाहिँ प्रिय हाम्रो यस राङखानी मगर समाज काठमाडौँका सदस्य अत्यन्तै मनकी धनी पनि हुनुहुन्छ उहाँ पनि। र उहाँलाई ज्येष्ठ नागरिकको रूपमा हामीले सम्मान गर्न चाहन्छौँ राङखानी मगर समाजले। उहाँ देउरूपा राणा शिरीषज्यूलाई पनि ज्येष्ठ नागरिकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्रममा हाम्रो यस राङखानी मगर समाजका र मगर समाज काठमाडौँका सदस्य हाम्रो राङखानीको दाजु अत्यन्तै मिजासिलो नम्र सधैँ सल्लाह दिने श्री दलबहादुर शिरीषज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना नानी बाबुहरू, यहाँ हाम्रो वनभोज कार्यक्रममा अब कसैले कसैलाई भन्यो होला, कसैले कसैले भन्यो होला होइन, त्यसरी आउनुभएका पाल्नुभएका चेलीबेटीहरू, पाहुनाहरू सम्पूर्णलाई चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाज काठमाडौँले गत साल पहिलो वनभोज कार्यक्रम गरेको थियो। योभन्दा धेरैजना सहभागी भएका थियौँ। तपाईँहरूले थोरैजना रहेछ वनभोजमा भन्नुभयो होला। अब यो अहिलेको देशको स्थिति पनि त्यस्तै छ, हामीले पनि नगरौँ कि नगरौँ कि भन्दा भन्दै पनि गरेका छौँ। र पनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ, अत्यन्तै खुसी लागेको छ। अब धेरै रमाइलो गर्नुपर्छ। अब आसन ग्रहणको क्रमलाई यहीँ यथावत राख्दै म मन्तव्यको क्रमलाई अघि बढाउन चाहन्छु। यस राङखानी मगर समाजका अतिथिहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन बहिनीहरू कुसुम शिरीष र सिर्जना शिरीषलाई हार्दिक अनुरोध गर्दछु।
ठिक के माया सुन्ने सुन्दैन।
बाको भविष्य आउँछ, चुप लाग्नु।
भविष्य आउँछ मेरो। अब म त ठुलो मान्छे हो, राजा पो हो त म त, कहाँ त्यस्तो अशोक गर्छु होइन म त राजा पो हो।
होइन, पालो आउँदैछ, राजा होइन आउँदैछ। हो ज्ञानेन्द्र हो, ज्ञानेन्द्र।
राजा आयो, राजा राजा
के सुने मत बोल्न।
आसन ग्रहणको क्रम फेरि जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस हाम्रो बागलुङ राङखानी मगर समाज काठमाडौँका सदस्य अत्यन्तै सहयोगी, सधैँ मिटिङ बस्दाखेरि ल म मेरोमा बसौँ, चियापानी खुवाउँछु,
चियापानी खुवाउनु, खुर्पेटो साउ, म यहीँ आसन म यहीँ आसन गराउनु देखेँ, मलाई हेर्नुहोस्, म यहीँ आसन गराउनु।
खुर्पेटो साउ बहादुर
शिरीष मगर पनि हो अझै।
शिरीष मगर साउराइलाको छोरो माइलो
म यही आसन
एक बोतल एक बोतल त बनता है,
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यहीँ
बोतल बनता है।
70को आसन ग्रहण होइन, सफल व्यवसायीको आसन ग्रहण।
70 होला नि एक दिन।
आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो बागलुङ राङखानी समाज काठमाडौँका सदस्य नरेश पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतातिर बस्दा हुन्छ कि?
हुन्छ हुन्छ, त्यही बस्नु।
होइन होइन, त्यो अलि भएन कि त्यो मिलेन। यताको यता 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 गरेर बसौँ न।
पाहुना।
आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस बागलुङ राङखानी मगर समाज काठमाडौँका सदस्य किटनी निवासी थम्मन शिरीषज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यता यता मिलाउँ, यता यता आउँछ आउँछ यहाँ छ।
उता जानु ठाउँ छ अरे जानु।
यस समाजले आयोजना गरेको हरेक कार्यक्रममा सधैँ हामीलाई साथ दिने, माया गर्ने, सधैँ हातमा हात, हौसला बढाउने, रमाइलोदेखि लिएर हरेक कुरामा सधैँ साथ दिनुहुने आदरणीय दिजु लक्ष्मी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रमाइलो नि
उहाँ गुल्मी निवासी हुनुहुन्छ, तर पनि हाम्रो छ है भन्दाखेरि उहाँ चाहिँ एकदम खुसीका साथ सहर्ष स्वीकार
हो त नि दिदी, हो त नि। रमाइलो, हाम्रो रमाइलो दिदी। उहाँ दिदी नआउनेसम्म हाम्रो रमाइलो हुँदैन। त्यो दिदी नआउनेसम्म त रमाइलो हुन्न नि।
आसन ग्रहणकै क्रममा हाम्रो यस राङखानी बागलुङ राङखानी समाज काठमाडौँको हरेक मिटिङमा सधैँ मिटिङ बस्छौँ है भन्दाखेरि हुन्छ हस् भनेर आफ्नो अत्यन्तै व्यस्तता हुने पसललाई पनि हाम्रो समाज आउँछ भनेपछि ठ्याक्क मिलाएर सधैँ बसाल्नुहुने हाम्रो आदरणीय यस समाजका सदस्य पनि हुनुहुन्छ, आदरणीय सफल व्यवसायी प्यारो भाइ जगत शिरीषज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। श्री सप्तबहादुर शिरीषज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु, खादा लगाएर।
दाम्लो लगाऊ, दाम्लो। दाम्लो लगाऊ बुढा हो।
अत्यन्तै सहयोगी। ल यस्तो भन्नु पर्यो, यस्तो भयो भन्यो भने
झाप्रा अहिले खुलाइदिनु, दाम्लो लगाऊ।
आज कति दुःख गरेको औषधि नखाइ नखाइ।
आसन ग्रहणकै क्रममा किन बाँकी राख्नु है सबैलाई?
कस्तो मिठो।
अब यतिमा भयो कि धेरै नगरौँ।
यस समाजका सचिव श्री हरिमाया शिरीषजीलाई पनि आसन ग्रहण गरिदिनु।
दिदीको पालो त आएको
खादा लगाएर
एक फन्का नआइदिनु दिदी। दाम्लो लगाउनु, दाम्लो हो नि त। सुन्नु छैन, छैन।
आसन ग्रहणकै क्रममा अब हाम्रो यस समाजका को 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 कुन कुन पोस्टमा हुनुहुँदो रहेछ होइन, भाइटल पोस्टमा तपाईँहरूले चिनिसक्नुभयो। त्यही भएर अब कोषाध्यक्ष रहनुभयो, उहाँलाई चाहिँ पनि आसन ग्रहण गरिदिनु। गङ्गा छन्त्यालज्यूलाई पनि, छन्त्याल शिरीषज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। खादा सिद्धि आफ्नै मान्छे।
हो,
त्यो डाम्लो नलगाउनु
आफै मान्छे आफै खान्छे।
त्यो डाम्लो नलगाऊ है।
अब आसन ग्रहणको क्रमलाई यथावत राख्दै हामी मन्तव्यतर्फ लागौँ। सबैले छोटो छोटो मन्तव्य राख्नुहोला। स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यस राङखानी मगर समाजका सदस्य, समाजसेवी, अत्यन्तै सरल, सहयोगी, शान्ति, त्यसैले मैले चाहिँ शान्ति देवी पनि भन्छु मैले, हाम्रा आदरणीय हेममाया थापा श्रीज्यूलाई पनि ज्यूले आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्री मायालु प्यारी मायालाई सञ्चालिका ज्यूलाई। आज बागलुङ राङखानी मगर समाज काठमाडौँद्वारा आयोजित वनभोज कार्यक्रम का सभाध्यक्षज्यू आदरणीय दाजु देवेन्द्र थापाज्यू, त्यस्तै गरी हाम्रा प्रमुख अतिथिज्यू हाम्रा आदरणीय दाजु ऋषि राणाज्यू, यसरी हाम्रा आदरणीय दाजु ऋषि पुनज्यू, त्यस्तै गरी हाम्रा विशेष अतिथि प्यारी दिदी रूपा राणाज्यू, त्यस्तै गरी हाम्रा ज्येष्ठ नागरिक देव रूपा राणाज्यू, यस्तै गरी हाम्रो आदरणीय दिजु हाम्रो कार्यक्रमलाई एकदम सुनमा सुगन्ध बनाइदिन पाल्नुभएका आदरणीय दिजु लक्ष्मी थापाज्यू, अनि त्यस्तै गरी सबैजनाको मैले नाम लिइनँ। त्यस्तै गरी हाम्रा आदरणीय दिजु हरिमाया थापा, हरिमाया पुनज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित राङखानी मगर समाज काठमाडौँका उपस्थित सदस्यज्यूहरू, अन्य सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हाम्रो यो पिकनिक बालाजु 22 धाराको दोस्रो पिकनिक हो। हाम्रो पहिला चाहिँ भूतखेलमा है, भूतखेलमा थियो। भूतखेलमा गर्दा नि एकदम रमाइलो भएको थियो। अहिले थोरै उपस्थित भए पनि धेरै रमाइलो गरेर जानुहुनेछ भन्ने लागिरहेछ। र यो काठमाडौँ मगर समाज हाम्रो गाउँलेहरूको काठमाडौँको बसाइको समाज हो भनेर हिँड्दा आफूलाई गर्व लागेर आएको थियो। गाउँमा पनि त्यस्तै भन्दै आएको कि हामी आज कहाँ जाने हो भन्दा हाम्रो गाउँलेहरूको वनभोज कार्यक्रम छ भन्दै खुसी भएर हामी ड्रेस लाएर सजिएर आएका थियौँ। र यहाँ आएर रमाइलो भएको छ, सबैजना उपस्थित हुनुभएको छ, सबैजना आदरणीय हुनुहुन्छ। सबैजनालाई म यो बागलुङ राङखानी मगर समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागतम, स्वागतम, सुस्वागतम भन्दै धन्यवाद, बिदा हुन चाहन्छु।
थापाज्यू, उहाँले मिठा शब्दहरूले तपाईँ हामी सबैलाई स्वागत गरेर जानुभयो। यो हाम्रो बागलुङ राङखानी मगर समाजले गत वर्ष चाहिँ भूत खेलमा अत्यन्तै धेरैजनाको उपस्थितिमा अत्यन्तै रमाइलो गरेका थियौँ र यो पल्ट त्यति धेरै उपस्थिति नभए पनि रमाइलो चाहिँ गर्नुपर्छ भनेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो बागलुङ राङखानी मगर समाजले विगतका दिनहरूदेखि दुःख पीडा परेका पीडितहरू, रोगबाट ग्रसितहरूलाई चाहिँ हामीले आफूले सहयोग गर्दै आइरहेको छ, जति सक्छ त्यति। यो सहयोगकै क्रममा चाहिँ हामीले अस्तिको मिटिङमा पनि गरेका थियौँ र यो पल्ट हाम्रो राङखानी नामदुक निवासी शक्तबहादुर शिरीषज्यूको भाइ बुहारी हरिकला शिरीषज्यू स्तन क्यान्सरबाट पीडित हुनुहुँदो रहेछ। यदि उहाँलाई हामी कसैले सहयोग गर्न चाहनुहुन्छ भने जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यस समाजका कोषाध्यक्ष गङ्गा छन्त्यालज्यूलाई सम्पर्क गर्नुहोला। यहाँ सहयोग चाहिँ मलाई दिइसक्नु भएको छ टिका थापा, नामदुकको छोरी, नरु थापा, बाराकोट निवासी नरु थापाज्यूको जेठी बुहारी, हाम्रो नामदुकको चाहिँ छोरी टिका थापाज्यूले 1100 दिएर अघि नै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि कसैले चाहनुहुन्छ भने उहाँ हाम्रो गङ्गा श्रीज्यू यही हुनुहुन्छ, छन्त्यालज्यू, श्री छन्त्यालज्यूलाई सम्पर्क गर्नुहोला। र अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई शुभकामना दिएर मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अत्यन्तै मिलनसार, सहयोगी, हामीलाई सधैँ सल्लाह सुझाव दिइरहनुहुने आदरणीय दाजु श्री दलबहादुर श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी माया। बागलुङ राङखानी मगर काठमाडौँद्वारा आयोजित वनभोज कार्यक्रम आज भइरहँदा यस कार्यक्रम बागलुङ राङखानी समाजका अध्यक्ष श्री देवेन्द्र थापाज्यू, त्यसै गरी यस राङखानी परिवारका ज्येष्ठ नागरिक हाम्रा आदरणीय भाउजू देवरूपा श्री राणाज्यू, त्यसै गरी हामीले अघि नै भनिसक्नुभयो मनकारी उहाँ फुपू रूपा राणा, उहाँ चाहिँ सायद अब छिटै अमेरिकातिर प्रस्थान गर्दै हुनुहुन्छ होला। त्यसकारण उहाँलाई पनि अब हामी उहाँको चाहिँ यहाँको बसाइ राम्रो भयो होला र उहाँको अब जर्नी पनि राम्रो होस् भन्न चाहन्छु। त्यसै गरी मेरा परम मित्र बाल्य सखी ऋषि पुनज्यू, त्यसै गरी ओम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले भन्न भुलेँ हाम्रो आदरणीय दिदीज्यू हुनुहुन्छ लक्ष्मी पुनज्यू, पुन होइन दिदी, ए पुन थापा, उहाँलाई म पहिल्यैदेखि देखिरहेको, उहाँ चाहिँ एकदम सक्रिय पनि हुनुहुन्छ र कुनै पनि कार्यक्रममा उहाँले धेरै रमाइलो मनोरञ्जन, उहाँले चाहिँ सबैलाई चाहिँ मनोरञ्जन गर्नुपर्छ, कार्यक्रमहरू चाहिँ भव्य सभ्य हुनुपर्छ भनेर सधैँ उत्प्रेरित पनि गरिराख्नु भएको हामी देखिरहेको हुन्छौँ। उहाँ जस्तो आज हाम्रो कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको रहेछ, यो पनि हाम्रो एउटा सौभाग्य हो। त्यसै गरी यस कार्यक्रमलाई हामीले आफ्नो अब विभिन्न कार्यक्रमहरू अथवा व्यक्तिगत तरिकाले पनि आफ्नो काम छँदा हुँदा पनि आज चाहिँ आफ्नो समय मिलाएर यो ठाउँमा हामी जमघट गरेर एउटा रमाइलो मनाउने वातावरण सिर्जना गर्न आउनुभएका सम्पूर्णलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु र यस वनभोज कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न होस् भनेर म चाहिँ शुभकामना पनि दिन चाहन्छु। र एउटा चाहिँ अब उखान छ, खाया पिया पचाया भन्ने, अब एउटा त्यो के अरे एउटा त्यो के अरे हजमलाको के एउटा उपचार आउँछ। हामी चाहिँ खालि खाया पिया पचाया मात्र भनेर चाहिँ भएन होइन, हामी खान्छौँ, पैसा जम्मा गर्छौँ अनि फेरि पचायो, तर त्यो मात्र भएर पनि हामीले चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ त्यो कामलाई मात्र पनि छोडेर अब हामी चाहिँ अब केही नयाँ कुराहरू पनि गरौँ र नयाँ पिँढीलाई पनि केही कुराहरू सिकाउँ होइन। अब हामीले बेला बेलामा भन्ने गरिरहेका छौँ कि हामी चाहिँ वनभोज मात्र खाने होइन, नाच्ने मात्र होइन, गाउने मात्र होइन, हाम्रो टार्गेट भनेको त बालुवाटार हो होइन, हाम्रो चाहिँ शीतल निवास हो होइन, बानेश्वर हो भनेर हामी ताकिरहन्छौँ। यो सपना चाहिँ हामीले देख्नुपर्छ होइन, यो चाहिँ देखिराख्नुपर्छ, यो सम्भव हुन पनि सक्छ। तर हामी चाहिँ वनभोज गऱ्यो खायो, हामी के नै गर्न सक्छौँ र भनेर यत्तिकै बस्यो भने हामी चाहिँ वर्षको एकचोटि दुईचोटि भेला हुन्छौँ, खान्छौँ पिउँछौँ, रमाइलो गर्छौँ, त्यति मात्र हो। तर चाहिँ राङखानीले पनि केही यस्ता व्यक्तित्वहरू जन्माउनु जरुरी छ कि भोलि चाहिँ बालुवाटार पनि आक्रमण गर्न सकोस् र त्यहाँबाट चाहिँ आफ्नो कार्य सञ्चालन पनि गर्न सकोस्। त्यस्तो खालको चाहिँ एउटा जनशक्ति अथवा चाहिँ एउटा व्यक्तित्व पनि हामीहरूले उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले पनि सायद त्यो मनन गरिराख्नु भएको छ होला, त्यो व्यक्त नगर्नु भएको हुनसक्छ, तर चाहिँ यो कुरो चाहिँ हामीले बेला बेलामा चाहिँ यो व्यक्त गरिराखेकै कुरा हो। र अब हामीहरूले फेरि भन्छौँ हामी चाहिँ किन बालुवाटार मात्र ताक्ने, किन शीतल निवास मात्र भन्ने कुरो हुन्छ। हाम्रो त अहिले प्रदेश सभा पनि छँदैछ होइन, प्रदेश सभा हुन्छ हुँदैन, भोलि चाहिँ गएर जाला के गर्ला, प्रदेश सभामा पनि हाम्रो चाहिँ एउटा चाहिँ उपस्थिति हुनु पर्यो। स्थानीय तह छँदैछ, स्थानीय तहमा पनि भोलि हामी यहाँ आज जम्मा भइरहेका छौँ, भोलि चाहिँ अब हामीहरूले चाहिँ अब यहाँ बसिरहेका छौँ। भोलि चाहिँ म चाहिँ स्थानीय प्रदेशमा स्थानीय निकायमा गएर म पनि त्यहाँको चाहिँ एउटा प्रतिनिधि हुन चाहन्छु, म खोज्दैछु। अथवा हाम्रो साथीहरूले चाहिँ ल फलानालाई चाहिँ हामीले चयन गरेर हामीहरूले पनि यसो गरौँ नि त भन्दाखेरि हाम्रो के राय हुनसक्छ, त्यसमा पनि अब यहाँहरूले के राय दिनुहुन्छ। म त के भन्छु भन्दाखेरि अब हामीहरू चाहिँ सल्लाहकार भएर बसिरहेछौँ अथवा चाहिँ हामी शुभचिन्तक हौँ। यहाँका नयाँ पिँढीहरू हुनुहुन्छ, नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो बनाएर राख्ने हो कि हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो उत्प्रेरणा दिनुपर्छ कि हामी चाहिँ काठमाडौँमा मात्र बसेर हुँदैन अथवा गाउँमा मात्र बसेर हुँदैन कि एउटा चाहिँ राज्य सञ्चालन गर्ने निकायमा पनि हामीहरू पुग्नुपर्छ भन्ने हाम्रो धारणा छ। यहाँहरूको अब के विचार छ, म चाहिँ अब त्यही भन्छु। र यो पिकनिकमा चाहिँ मैले अहिले देखिरहेको यहाँ मोस्टली चाहिँ हामी अभिभावकहरू मात्र देखिरहेका छौँ। हामीहरूले अभिभावक मात्र होइन कि हामीहरूले चाहिँ आफ्ना छोरा नाति को को छ उहाँहरूलाई पनि ल्याउनु पर्यो। उहाँहरूले पनि के सुन्छ भन्दाखेरि ए हामी चाहिँ राङखानीमा जन्मेर पनि काठमाडौँमा आएर हाम्रो पनि एउटा सामाजिक संस्था रहेछ, यहाँबाट चाहिँ हामीहरूले केही सिक्न सक्दो रहेछौँ, भोलि भविष्यमा हामीहरूको पनि योजनाहरू यस्तो रहेछ भनेर उनीहरूले पनि केही सिक्ने चाहिँ एउटा अवसर मिल्नेछ। जस्तो कि हाम्रो आजको अध्यक्षज्यूले उहाँको नाति नातिनीहरू लिएर आउनु भएको छ, एकदम राम्रो कुरो। यस्तै गरेर अरूले पनि आफ्ना छोरा छोरी नाति नातिनाहरू कोही त्यस्तो भने उहाँहरूले पनि केही सिक्ने अवसर मिल्नेछ होइन। आज चाहिँ अब म धेरै भनिनँ, अब चाहिँ यो माइकले पनि केही अब यस्तो गरिरहेछ। हामी चाहिँ आज विशेष अब कार्यक्रमतिर जोड दिउँला। अब हामी चाहिँ अब खानापिना लगभग पहिलो चरणको भइसक्यो, दोस्रो चरणमा चाहिँ हामी नाचगानहरू गरौँला, रमाइलो नै गरौँला होइन। त्यति भन्दै मेरो।
ओहो घुमिसेको मैले बुने 6 महिना बरी खाला, महिना बरी खाला। छोरालाई पायो अंशैको धनी, छोरी पाए अरिकैला, पाए अरिकैला। हो पायो अंशैको धनी, छोरी पाए अरिकैला। 6 महिना है माया बरिखाला, छोरी पाए अरिकैला। 6 महिना है माया बरिखाला, छोरी पाए अरिकैला। 6 महिना है माया बरिखाला, 6 महिना अरिकैला। हस्, धन्यवाद सञ्चालिकाज्यू। आज यस बागलुङ राङखानी मगर समाज काठमाडौँद्वारा आयोजित यो वनभोज कार्यक्रममा हामी यो राङखानीवासीहरू कति छौँ, के छौँ र यस ठाउँमा हामी आएर वनभोज खानलाई सबै आएका छौँ होइन। तर पोहोर आउँदाखेरि धेरै थियौँ, अहिले आउँदाखेरि अलि थोरै भयो। किन भन्दाखेरि समय र परिस्थितिले पनि हामीलाई त्यस्तै बनाउन पुग्यो। अब समय र परिस्थितिको बावजुद हामी यो अवस्थामा पनि आज वनभोज खान आइपुग्यौँ। हामी एकदमै अत्यन्तै खुसी छौँ र सम्पूर्ण प्रमुख मैले सबभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि प्रमुख अतिथिज्यू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सबभन्दा पहिला नमस्कार भन्न चाहन्छु। र आज यो पिकनिक कार्यक्रम हामीले वर्षको एकचोटि सधैँ गर्छौँ। यो दोस्रो सेसन हो, हाम्रो दोस्रोचोटि हो। पोहोर हामी भुटखेलमा थियौँ, भुटखेलमा धेरै जम्मा भएका थियौँ। अघि नै बाबु दलबहादुरले भनिसक्नुभयो, हामी घरको एकजना मात्र होइन, सबै परिवार सकेसम्म सबै परिवारहरू आउनुपर्छ जति सकिन्छ भनेर भन्नुभएको थियो। त्यो एकदमै राम्रो हो। किन भन्दाखेरि हामी राङखानीको काठमाडौँमा पनि यतिका धेरै रहेछौँ भन्ने हाम्रा नानीहरू नानी बाबुहरूलाई पनि थाहा हुन्छ होइन। उनीहरूलाई पनि कहिलेकाहीँ रमाइलो, हामी यसरी रमाइलो गर्नुपर्ने रहेछ, पिकनिकमा जानुपर्ने रहेछ। उनीहरूको बच्चाहरूको त आफ्नै तरिकाको स्कुलमा हुन्छ, तर यहाँ भनेको हामी आमा बाबु छोराछोरीहरू सबै जमघट भएर रमाइलो गर्ने हो होइन। र अब पहिला कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो राङखानी समाज जोडिएको 2 वर्ष लगभग हुन लाग्यो, जेठमा 2 वर्ष हुन्छ होला। र यसमा हामीले यो राङखानी समाज जोडिसकेपछि हामीले यो राङखानी समाज किन जोडेको त भन्दाखेरि हरेक कामहरूमा एक आपसमा सहयोगीको भावना हुन्छ, हामी सबै भेटघाट हुनुपर्छ। जस्तो अब अघि नै दलबहादुरले भनिसक्नुभयो, हामी बालुवाटारमा पनि छिर्नुपर्छ, हाम्रो योजनाहरू यस्तो बनाउनु पनि पर्छ भने एकदम राम्रो कुरा हो। त्यसमा कसैले हामी यसरी जान्छौँ भनेपछि हामी साथ सपोर्ट दिनु एकदमै आवश्यक पर्छ, दिनुपर्छ।
लाइभ बस्यो भने त सबै लैजान्छ।
र त्यसलाई मात्र नभएर हामीलाई खास गरेर हामी अझ किन जोडिएछौँ भन्दाखेरि कहिलेकाहीँ हामी यो ठाउँमा।